यो क्वेसनमा के भनेको छ भन्दाखेरि जस्तो if the third mean between 6 and 16 is 12 भनेको छ, find the number of arithmetic means भनेको छ। अब अर्थमेटिक मिन्स भनेको जस्तो बिट्विन 6 र डट डट 16 छ। अब यो 16 को बिचमा चाहिँ यो 12 भनेको के हो त भन्दाखेरि थर्ड मिन भनेको छ। भनेको यो M1 यो M2 हो भने यो थर्ड भनेको के हुन्छ भन्दाखेरि 12 हुन्छ। अब यो तरिकाको चाहिँ हाम्रो अर्थमेटिक सिरिज छ भने अब यहाँ यो बिचमा चाहिँ टोटल जुन यो बिचमा 6 र 16 को बिचमा चाहिँ कतिवटा टोटल अर्थमेटिक मिन छ भन्ने कुरा चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल म के लेख्छु भन्दाखेरि गिभन क्वेसनलाई चाहिँ यहाँ लेख्छु, हियर लेखेर the third mean between 6 and 16 equal to 12 यसरी लेख्छु। टु फाइन्ड भनेको the number of arithmetic means equal to what भनेर यसरी लेख्छु। अब यो थर्ड अर्थमेटिक मिन भन्न साथ हामी के लेख्छौँ भन्दाखेरि M3 लेख्छौँ। अब यो भ्यालुबाट हामीले के के निकाल्न सकिन्छ भन्दाखेरि we know that M3 equal to A plus 3D हुन्छ भन्ने कुरा थाहा छ। अब जस्तो यो क्वेसनमा the third mean between 6 and 16 भन्नाको मतलब के हो त भन्दाखेरि अब यसमा फर्स्ट टर्म भनेको के हो त भन्दाखेरि फर्स्ट टर्म भनेको a equal to 6, त्यसै गरी लास्ट टर्म भनेको b equal to 16 हुन्छ भन्ने कुरा चाहिँ हामीले भुल्नु भएन। अब थर्ड मिन भनेको कति त भन्दाखेरि M3 को ठाउँमा हामी 12 लेख्छौँ, a भनेको हाम्रो 6 लेख्छौँ प्लस 3d जस्ताको तस्तै लेख्छौँ, और 12 माइनस 6 इक्वल टु 3d, यो भनेको 6 भइहाल्यो, 3d जस्ताको तस्तै, यो भनेको 6/3 भइहाल्छ, d 2 हुन्छ, d equal to 2 हुन्छ। यो d भनेको के हो त भन्दाखेरि कमन डिफरेन्स चाहिँ भयो। यो जुन हामीलाई दिएको क्वेसन छ यो 6 र 16 को बिचमा जुन एउटा 6 र 16 यो फर्स्ट र लास्ट टर्म्स भएर चाहिँ एउटा जुन एउटा अर्थमेटिक सिरिज बनेको छ हो, यसको चाहिँ कमन डिफरेन्स भनेको के रहेछ त भन्दाखेरि 2 रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ निकाल्यौँ। अब हामीलाई मुख्य कुरा के हो त भन्दाखेरि जस्तो पत्ता लगाउनु पर्ने मुख्य कुरा के छ त भन्दाखेरि find the number of arithmetic means भनेको छ। अब हामीले यहाँ म यहाँ साइडमा लेख्छु, के गर्छु भन्दाखेरि let the total AMs equal to n भनेर भन्छु। अब एएम भन्दाखेरि एएम इक्वल टु n भन्दाखेरि जस्तो मैले यहाँ भने तपाईँलाई कि जस्तो अर्थमेटिक मिनहरू n हुँदाखेरि अब टोटल टर्म्स भनेको कति भयो त भन्दाखेरि टोटल टर्म्स भनेको 6 पनि जोड्छ 16 पनि जोडेर n plus 2 हुन्छ। अब total terms equal to n plus 2 हुन्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि we know that nth term Tn equal to a plus n minus 1 d हामीलाई थाहा छ। अब n plus 2 term भनेको t n plus 2 हुन्छ equal to ए को ठाउँमा जस्ताको तस्तै, अब यनको ठाउँमा भनेको n plus 2 minus 1, यो डी जस्ताको तस्तै, ए को ठाउँमा ए अहिलेको, अब भनेको यन जस्ताको तस्तै प्लस 2 माइनस 1 भनेको प्लस 1 डी, अहिले यत्तिकै लेख्छु। अब तपाईँले यहाँ हेर्नुभयो भने जस्तो यो यन प्लस 2 टर्म भनेको के हो त भन्दाखेरि यो लास्ट टर्म हो। अब हाम्रो यहाँ गिभन क्वेसनमा के छ त भन्दाखेरि लास्ट टर्म भनेको चाहिँ हाम्रो 16 छ। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि यहाँ चाहिँ 16 लेख्न सक्छौँ और 16 इक्वल टु ए को ठाउँमा के छ त भन्दाखेरि हाम्रो 6 छ। यहाँ फर्स्ट टर्म भनेको 6 यसरी लेख्छु, प्लस यन जस्ताको तस्तै प्लस 1 जस्ताको तस्तै, कमन डिफरेन्स भनेको यहाँ हामीले निकालिसकेका छ, यो भनेको 2 हुन्छ। 16 माइनस यो 6लाई म लेफ्ट साइडतिर ल्याउँछु यसरी। अब 2 यन प्लस 1 जस्ताको तस्तै यो भनेको 10 भइहाल्यो, 2 यन प्लस 1 जस्ताको तस्तै, अब यो भनेको 2 यसरी काटिन्छ 5 हुन्छ, 5 equal to n plus 1, 5 minus 1 equal to n, 5 minus 1 equal to n भनिसकेपछि 5 माइनस 1 भनेको 4 इक्वल टु यन और यन भनेको 4 रहेछ। अब हाम्रो यो यन भनेको के हो त भन्दाखेरि हामीले यहाँ मानेको के छ त भन्दाखेरि यन भनेको total number of arithmetic means भनेको छ। अब हामीले सोधेको पनि के छ त भन्दाखेरि total number of arithmetic means कति भनेको छ। हाम्रो एन्सर के हो त भन्दाखेरि 4। सो अब फाइनली यसरी लेख्न सक्छौँ, the total number of means equal to 4। यो नै एन्सर हो हाम्रो।